डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा एक माया विश्वकर्माजीलाई स्वागत छ।
धन्यवाद।
खजुरा गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ तपाईँ। जनप्रतिनिधिको रूपमा निर्वाचित भएको झन्डै 10 महिना भइसक्यो। यो 10 महिनाको समय अवधिमा जनप्रतिनिधि भएर तपाईँ आइसकेपछि चाहिँ ठोस उपलब्धिमूलक कामहरू के के भयो, त्यो संक्षिप्त रूपमा बुँदागत रूपमा बताइदिनुहोस् न।
धन्यवाद। 10 महिना भइसक्यो जनप्रतिनिधिविहीन भएको पनि 20 वर्षपछि यो स्थानीय निर्वाचन पहिलोपटक भएको र पहिलोपटक हामी निर्वाचित भएर आइसकेपछि विशेष गरेर ठोसै काम भनेको त बजेट गयो, त्यो बजेटलाई विनियोजन गरेर र सामान्यतया गाउँसभाबाट चाहिँ सबै खालका सामान्यता नीतिहरू पास गरेर गर्नुपर्ने थियो, त्यो गरियो। र यसलाई चाहिँ अलिकति यही गरेको भनेर देखिन मिल्ने चाहिँ अहिले देखिँदैन, म तपाईँलाई त्यो भन्न सक्दिनँ। त्यही बजेटलाई विनियोजन गरेर प्रत्येक वडाका अधुरा कामहरू चाहिँ निरन्तरता छन् र केही भौतिक पूर्वाधारका कामहरू, बाटो निर्माणका कुराहरू चाहिँ भएका छन्, विद्यालयका पर्खाल बनाउने कामहरू भएका छन्। यसको ठोस काम भनेको खास गरी स्थानीय गाउँपालिका अर्थात् स्थानीय सरकारले नीति निर्माण नै गर्नुपर्ने हो। त्यो हुन सकेन। किन हुन सकेन भने अहिले तपाईँ मलाई प्रश्न गर्नु नै हुन्छ। त्यस कारणले त्यो किन हुन सकेन भने यो सङ्घीयतामा, देश सङ्घीयतामा गइसकेपछि यसको निर्वाचन माथिबाट सङ्घको निर्वाचन भएर अनि प्रदेशको भएर अनि स्थानीय हुनुपर्थ्यो, तर स्थानीय भयो अनि प्रदेश र सङ्घको सँगै भयो। त्यो किन त्यो अप्ठ्यारो भयो त भन्दा संविधानले स्पष्ट लेखेको छ कि साझा अधिकार छन्, कति प्रदेश र स्थानीयको साझा अधिकार छ, कति अधिकारहरू केन्द्र र प्रदेशको छ साझा अधिकारहरू, अनि स्थानीयको छुट्टै छ। फेरि पनि अहिले पनि हामीलाई समस्या के हो त भन्दा प्रदेशले र सङ्घले कतिपय नीतिहरू नबनाइकन तल स्थानीयले बनाउन नमिल्ने भनेर चाहिँ रोक लगाइरहेको अवस्था छ। तपाईँलाई उदाहरण भनौँ, अहिले स्थानीय तहमा विद्यालयहरूमा, अधिकांश विद्यालयहरूमा, सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी छैन। सबै निजी स्रोतबाट शिक्षकहरूले पठन पाठन गरिरहेको अवस्था छ। र यस्तो बेलामा शिक्षा नियमावली बनाएर, ऐन बनाएर, नियमावली बनाएर त्यसका मापदण्डहरू बनाएर जानुपर्ने हो। तर अहिले ऐन मात्रै, त्यसका नियमावली मात्रै बनाएर भर्खरै गाउँसभाबाट पास भएछ, तर ऐन बनाउने कुरामा चाहिँ सङ्घले रोक लगाइरहेको छ। जबसम्म ऐन बन्दैन तबसम्म हामी शिक्षक नियुक्तिदेखि लिएर सरुवा बढाउका कुराहरू गर्नै सक्दैनौँ। त्यस कारणले अधिकार जति सबै स्थानीय तहमा, तर त्यो स्थानीय तहलाई चलायमान गर्नको लागि कहीँ कहीँ चाहिँ त्यो केन्द्रीय सरकार र प्रदेश सरकारले चाहिँ रोक लगाइरहेको अवस्था आफैमा स्वतन्त्र नभएको हो कि भन्ने खालको चाहिँ हामीलाई अनुभूति भएको छ। त्यसैले अहिले स्थानीय तहमा कम्तीमा पनि 30वटा ऐनहरू चाहिँ बनाएरै जानुपर्ने छ। अब त्यो 30वटामा पनि हामी पूर्ण रूपमा बनाउन नसक्ने अवस्था छ। त्यस कारणले गर्दा अधिकार चाहिँ दिइयो, तर पूर्ण रूपमा हामीले चाहिँ अधिकारलाई प्रयोग गर्न नसक्ने अवस्था अथवा सदुपयोग गरेर जान नसक्ने अवस्था चाहिँ छ। त्यस कारणले गर्दा के हो त ठोस काम भन्ने कुरा, अब स्थानीय सङ्घीय र प्रदेशको निर्वाचनपछि अहिले सरकारहरू कम्तीमा पनि सरकारहरू गठन भइसकेको छ। सङ्घले गर्ने कामहरूको बारेमा सङ्घलाई अधिकार भएका सबै नीति नियमहरू निर्माण भयो भने र प्रदेशले गर्ने सबै नीति नियमहरू निर्माण भयो भने, ऐन कानुनहरू निर्माण भयो भने अनि बल्ल स्थानीयलाई चाहिँ ती अधिकारहरू आउँछन्। अहिले पनि तीन तहको सरकार भएको कारणले गर्दा तिनै तहलाई अब आफ्नो आफ्नो अधिकारहरू छ। त्यस कारणले स्थानीय तहले गर्ने काम के हो त भन्दा सानातिना कामहरू भनेर भनिएको छ। अब सानो काम भए पनि
सानातिना काम भनेको छ, तर कामको वर्गीकरण गरेको छ किन?
कामको वर्गीकरण स्पष्ट गरेको छैन। के हो त अब बाटो बनाउने कुरामा पनि एउटा पालिकाभित्रको बाटो चाहिँ स्थानीयले बनाउन पाउने, एउटा पालिका र अर्को पालिकासँग जोड्ने बाटो प्रदेशले बनाउने भनेर भनेको छ।
पिठ्यौँ जोडेर बसेको पालिका र हिजोको सँगैका वडाहरू अहिले चाहिँ फरक अवस्थामा चाहिँ कुरेर बस्नुपर्ने स्थिति छ। अनि त्यसो भएर
खजुरा गाउँपालिकाको जनप्रतिनिधिको मात्र समस्या हो या समग्र देशको 753 वटा स्थानीय त चाहिँ त्यो सबैको समस्या यही नै हो?
यो देशैभरिको समस्या हो।
अहिलेसम्म तपाईँहरू किन चुप्प लागेर बसिराख्नुपर्छ? किन हाम्रो यो सङ्घ यो तपाईँको केन्द्रको सरकारलाई चाहिँ झकझकाउनु हुन्न, यो मामलामा चाहिँ स्पष्ट धारणा लिएर आउनुहोस् भनेर भन्नुहुन्न?
झकझक्याउने भन्दा पनि यो किस्ता किस्तामा भएको छ काम। अब स्थानीय निर्वाचन भयो अनि अब प्रदेश र सङ्घको निर्वाचन हुन्छ, अनि त्यसपछि चाहिँ यी सबै कामहरू चाहिँ बिस्तारै हुन्छ भन्ने कुराले हामी चाहिँ बसिराख्यौँ। अहिले पनि हामी अगाडि गयौँ, बेहुली चाहिँ भित्र्याउने काम भयो, घर चाहिँ छैन क्या।
अघि हाम्रो एक माझीले भन्नुभयो नि बजेट विनियोजन गऱ्यौँ, त्यसपछि आएर वडा वडामा पुर्याउँ, त्यसपछि आएर अधुरो कामहरूलाई हामीले अगाडि बढायौँ भनेर। काम अगाडि बढाइसकेपछि त ठोस त केही देखियो नि त, जनताले त्यस्तो प्रत्याभूति गर्न पाए ठोस कामहरू के के भयो भनेर?
त्यो एक वर्ष अब धन्नै धन्नै एक वर्षको पिरियडमा जुन जनता समक्ष हामीले मत मागिरहँदाखेरि दिएका वचनहरू, भोट माग्न जाँदा मेरो यो बाटो बनाइदिने हो भोट हाल्छु, होइन, मेरो घरमा खानेपानी छैन एउटा धारा ल्याएर गाडिदिने हो अनि म भोट हाल्छु, यस्तो भन्ने जनताका लागि चाहिँ हामीले गरेका छौँ। त्यो एकदमै प्रत्यक्ष अनुभूति जनतासँग टच भएर गर्ने कुराहरू बाहेकका यहाँ त के हो ठोस काम भनेपछि के अरे हाइड्रो पावर होइन, यस्तो देखिन्छ नि त। कहीँ चाहिँ अब हाइड्रो पावरले गर्ने कामहरूदेखि लिएर ठुला ठुला आयोजनाहरूको कुरालाई मात्रै ठोस काम भन्ने नि गरिन्छ।
एक माझी यो हाइड्रो पावर होइन, स्कुल भयो, त्यसपछि तपाईँको अब सामुदायिक यो जुन पार्टीहरू हुन्छ, चौताराहरू हुन्छ त्यो भयो, सडक भयो, खानेपानीको कामहरू भयो, लगायतका यावत कुराहरू जुन चाहिँ जनताले प्रत्यक्ष रूपमा, त्यसपछि स्वास्थ्य चौकी भयो जुन चाहिँ जनताले प्रत्यक्ष रूपमा प्रत्याभूति गर्न पाउँछ, तीहरू चाहिँ के कस्तो भयो 11 महिनामा तपाईँ जनप्रतिनिधि निर्वाचित भएर?
तपाईँले भन्नुभएको कुरा जति सबै भएका छन्, अझै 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 पनि जनताका असीमित आवश्यकता र कस्तो भने थुनिएर रहेका थुप्रै कुराहरू छन्। एकदमै जन्मिने बित्तिकै मान्छेको नैसर्गिक अधिकारसँग जोडिने शिक्षा स्वास्थ्य जस्तो कुरालाई पनि हामीले चाहिँ सम्बोधन गर्न सकेका छैनौँ। डाक्टरहरू पुर्याउन सकेका छैन, औषधिहरू चाहिँ पर्याप्त मात्रामा पुर्याउन सकेको छैन। केन्द्रले छुट्याएको बजेटबाट मात्रै हामीले चाहिँ सीमित औषधिहरू वितरण पुर्याउन सकेको अवस्था छ। र त्यहाँका एकदमै पछाडि पारिएका एकदमै गरिब जनताहरू अहिले पनि तमाम खालका छन्। एउटा सिटामोल खानका लागि हेल्थ पोस्टसम्म जान नसक्ने बिरामीहरूका जनताहरूका लागि हामीले त्यो खालको सुविधा घरसम्म पुर्याउन सक्ने अवस्था छैन। त्यसका लागि चाहिँ हामीसँग जनशक्तिको आवश्यकता हुन्छ। त्यस्ता खालका जनशक्तिहरू हामी पुर्याउन नसकेको अवस्था छ। त्यो किन छ भने मैले अघि भन्दा भन्दै छोडेँ, गाउँपालिकामा पनि गाउँपालिकाको कार्यालयलाई सञ्चालन गर्ने पर्याप्त के अरे जनशक्ति छैन। दुईजना तिनजना कर्मचारीको भरमा चाहिँ एउटा सिँगै गाउँपालिकालाई सञ्चालन गर्नुपर्ने अवस्था छ। ओडामा त्यो योग्यता पुगेको सचिवहरू पुर्याउन नसकेको अवस्था छ। यसको अधिकार भनेको सङ्घीय सरकारलाई छ। सङ्घले कहिलेसम्म त्यहाँ जनशक्ति पुर्याउने हो त्यो हामी बाटो कुरेर बस्नुपर्ने अवस्था। विरोधै गरे पनि यहाँनिर चाहिँ अझै पनि यो जेठ मसान्तसम्मको हामी चाहिँ बाटो हेरेर बस्नु परेको अवस्था छ। यदि अब थुप्रै सरकारबाट सञ्चालित अर्थात् सरकारबाट तलब खाएर बसेका मान्छे सबै केन्द्रमा थुप्रिएर बसेका छन् अनि स्थानीय तहसम्म पुर्याउन नसकेको एकदम एकदमै ठुलो एउटा कमजोरी चाहिँ सरकारको छ। यदि ती जनशक्तिहरू तल तलसम्म जान्थ्यो भने हामीले जनतालाई दिएका वचनहरू एकदमै समयमा पुरा गर्न सक्ने अवस्था हुन्थ्यो। यहाँनिर पैसा भएर पनि स्रोत भएर पनि स्रोत र साधन हुँदैमा मात्रै सबै कुरा हुन्छ भन्ने कुरा रहेनछ। यसको त्यहाँसम्म पुर्याउने एउटा माध्यम जनशक्ति पनि रहेछ। अहिले जनताहरूले चाहिँ सजिलैसँग सेवा लिन आउने कुरामा सेवा दिन नसकेको, एकदमै टाइममा उनीहरूलाई आवश्यक परेकै बेलामा सेवा दिन नसक्नु भनेको त हाम्रो कमजोरी, हामी सरकार कमजोरी हो भन्ने देखिन्छ। त्यस कारणले गर्दा जनशक्ति पनि सँगसँगै भइदिएको भए स्रोत साधन र जनशक्ति अनि त्यसपछि जनप्रतिनिधि सँगै भएको भए यो यसले चाहिँ एकदमै राम्रो स्पिड लिने थियो होला भन्ने मलाई लाग्छ।
अब लालबाबु पण्डित जो तपाईँको सामान्य प्रशासन मन्त्री हुनुहुन्छ, उहाँले 2 दिन अगाडि मात्र के प्रतिबद्धता जनाउनु भएको छ भन्दाखेरि असार मसान्तसम्ममा 10,000 कर्मचारी प्रदेश र स्थानीय तहमा चाहिँ समायोजनको लागि म पठाउँछु, अटेर गर्ने कर्मचारीलाई घरै पठाइदिन्छु भनेर त्यसरी भन्नुभएको छ। आशा गरौँ चाँडै चाहिँ अब तपाईँहरूको खजुरा गाउँपालिकामा पनि केन्द्रबाट जनशक्ति खटिनेछ। त्यसपछि विकासले जुन गति लिन्छ भनेर भन्नुभयो नि, त्यो गति लिन्छ भन्ने कुरामा चाहिँ कतिको सकारात्मक हुनुहुन्छ? 11 महिनासम्म गति लिएन, अब जनशक्ति आउन बित्तिकै अलिकति तीव्र गति लिन्छ भनेर भन्नुभयो। त्यो कुरामा चाहिँ कतिको सकारात्मक हुनुहुन्छ र कसरी विश्वास पार्न सक्नुहुन्छ तपाईँ?
अब मैले त्यो कुरातिर जोड्न खोजिनँ, अझै तपाईँले डाइभर्ट गर्नुभयो जस्तो लाग्यो मलाई विषय चाहिँ होइन। जनशक्ति नभएकै कारणले हामी काम गर्न नसकेको होइन। हामीसँग जुन खालको भिजन छ, जुन खालको एक्सन प्लान छ, त्यो हामी काम गरिरहेकै छौँ, त्यति मात्रै हो। त्यो सेवा प्रदान गर्नका लागि त जनशक्ति नै चाहियो नि। एउटा वडामा 5 जना जनप्रतिनिधि निर्वाचित भएर आएको छ, गाउँपालिकामा 2वटा अध्यक्ष र उपाध्यक्ष निर्वाचित भएको छ। अनि प्रत्येक वडामा 5 जनाले कति पर्याप्त हुन्छ होला, त्यसको मेकानिजमहरू पनि चाहिन्छ होला, त्यसलाई सेवा प्रदान गर्नका लागि त सेवा प्रदायकहरू पनि त चाहिन्छ होला। त्यस कारणले गर्दाखेरि त्यो खालको अवरोध चाहिँ अहिले हामीलाई छ। हामी काम गर्दै जाँदाखेरिको अनुभूति हरेक वडा हरेक टोलमा म आफै पुगेर दिने सेवा र अलिक पर्याप्त जनशक्तिले दिने सेवामा त फरक होला नि त। म एक्लैले 10 जनालाई दिने सेवा र 5 जना थप भएर दिने सेवामा त धेरै छिटो छरितो हुन्छ होला। अहिले त जनताहरू एक सेकेन्ड पनि हामीसँग रोकिन सक्दैनन्, चाहँदै चाहँदैनन्। हामी त एक सेकेन्ड पनि रोकिन चाहँदैनौँ, यहाँबाट दिने पाउने सेवा तुरुन्त हुनुपर्छ भनेर भन्छन्। उनीहरू पैसा माग्दैनन् नि, उनीहरूले सेवा माग्छन्। सेवा दिनका लागि चाहिँ हामीले त्यो खालको जनशक्ति त चाहियो नि।
खजुरा गाउँपालिकासँगै आफ्नै एक्सन प्लान छ, भिजन छ भनेर भन्नुभयो, त्यसको बारेमा पनि के चर्चा गरौँ न।
हजुर छ। अब अहिले हाम्रो त्यहाँ 2वटा नमुना विद्यालयहरू छन्। त्यो विद्यालयलाई चाहिँ शैक्षिक हब बनाउने होइन। अहिले हामीसँग त्यहाँ एउटा क्यान्सर अस्पताल छ, त्यस्तै गरेर पिएचसीहरू छन्, अनि 25 सयको अस्पताल बनाउने हाम्रो चाहिँ योजना छ। त्यस्तै गरेर अन्य पनि थुप्रै अब हामी कहाँ चाहिँ धेरै सहकारी संस्थाहरू छन्। ती सहकारी संस्थाहरू अर्थनीति, अर्थको 3 खम्बे अर्थनीतिमा एउटा सहकारी पनि हो। त्यो सहकारीलाई व्यवस्थापन गर्ने र त्यसको पुँजीलाई चाहिँ एक ठाउँमा ल्याउने र अनि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू पनि छन्। हामीसँग थुप्रै खालका ब्याङ्कहरू छन्, वित्तीय कारोबार गर्नेहरू छन्। अब पैसा बिना पनि अब सबै योजनाहरू सफल हुन सक्दैन। आर्थिकलाई चाहिँ एक ठाउँमा ल्याएर त्यसलाई व्यवस्थापन गर्ने कुरा र अर्को कुरा चाहिँ कृषि क्षेत्रलाई चक्लाबन्दीमा चाहिँ कृषि उत्पादन गर्ने र कृषि बजारकै सहकारी बजारको चाहिँ हामीले प्रवर्धन गर्ने पनि हाम्रो योजना छ। त्यस्तै गरेर त्यहाँ हाम्रो नजिकै एउटा मान खोला छ, ठुलो खोला छ। त्यो खोलालाई तटबन्ध गरेर त्यहाँबाट कमसेकम पनि त्यो छेउछाउका जनताहरूलाई चाहिँ सिँचाइको व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर हामी कहाँ थुप्रै सुकुम्बासीहरू अहिले पनि छन्, उनीहरूको बसोबासको व्यवस्थापन गर्ने कुरा अनि त्यसका चाहिँ तथ्याङ्कहरू लिने कुरा, गाउँपालिकाभरिकै सबै खालको शिक्षा स्वास्थ्य सबै खालको तथ्याङ्क लिने कुरा पनि हामीले चाहिँ सुरु गरिसकेका छौँ। थुप्रै खालको जात जाति, त्यहाँको आर्थिक अवस्था, गरिब कति छ के छ सबै यसको चाहिँ एक्चुअल डाटाहरू ल्याउने र अनि त्यसबाट चाहिँ टेकेर प्लानिङ गर्ने कुराहरू, यो बसोबासदेखि लिएर सबै कुराको व्यवस्थापन गर्ने कुरा र विद्यालयलाई विशेष गरेर विद्यालयलाई सामुदायिक विद्यालयलाई चाहिँ निःशुल्क शिक्षा घोषणा भइसकेपछि पनि अहिले विद्यालयहरू चलाउनका लागि केही शुल्क लिनुपर्ने जुन अवस्था छ त्यो अहिले पनि हामी कहाँ त्यसलाई चेन्ज गर्न सक्ने अवस्था छैन, किनभने त्यसलाई अहिले जे छ त्यसरी निरन्तरता गर्नुपर्ने, तर त्यसलाई परिवर्तन गरेर लैजानका लागि हामीलाई चाहिँ डेटा चाहिँ चाहिने एकदमै जरुरी छ। त्यस कारणले यो तथ्याङ्क लिन जरुरी भएकै कारणले हामीले सुरुवात गरिसकेका छौँ। त्यस कारणले त्यसको आधारमा अझै त्यसको आधारमा कति हुन त हामीले सामुदायिक विद्यालयमा कति विद्यार्थीलाई चाहिँ सहयोग गर्न पर्ने हो, सरकारले नै ठ्याक्कै योजना बनाएर कतिलाई गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हामी त्यसरी योजना बनाएर चाहिँ लागिरहेका छौँ।
अघि हामी अफ इयरमा पनि भलाकुसारी गरिरहेका थियौँ, त्यति बेला मैले के जानकारी पाएँ भन्दाखेरि खजुरामा 2022 सालमै त्यसरी बस्ती बसेको तर खजुराको तुलनामा कोहलपुर लगायतका ठाउँहरू चाहिँ निकै अगाडि बढिसके, नगरपालिका भइसक्यो, तर खजुरा अहिले पनि गाउँपालिका नै छ। यो चाहिँ किन, खजुरा चाहिँ किन पछि पऱ्यो?
यो निर्वाचन अगाडि राजनीतिक दलहरूको सङ्कीर्णता सोच भन्नुपर्छ होला सायद, मलाई लाग्छ। म चाहिँ त्यति बेला हस्ताक्षर गर्ने ठाउँमा थिइनँ। विभिन्न अब यसको करदेखि लिएर सबै कुराको विषयमा पनि अब नेताहरूले गरेको निर्णय हो यो, शीर्ष नेताहरूले। यसमा चाहिँ मैले अब अहिले आएर हेर्दाखेरि यसका भौतिक पूर्वाधारहरू नगरपालिका बनाउनका लागि चाहिने भौतिक पूर्वाधारहरू पर्याप्त देखिन्छन्, जनसङ्ख्या पनि पुग्छ र त्यति हुँदा हुँदै पनि अहिले गाउँपालिकामा नै रहनुपर्ने अवस्था छ। अब यसका थुप्रै अब राजनीतिक निर्णयका कारणले गर्दाखेरि यो भएको हो।
जनतामा चाहिँ कतिको सचेतना छ?
कतिको सचेतना भन्दा
जस्तै कि अब पहिला तपाईँको खजुरामा एयरपोर्ट थियो अरे, त्यसपछि सिँचाइको पनि राम्रो व्यवस्था छ, स्रोत साधन पनि त्यत्तिकै छ, प्राकृतिक स्रोत पनि छ, तर जनतामा इच्छा शक्ति नभएको या तपाईँको अब पहुँचमा भएको मान्छे या प्रतिनिधिमा चाहिँ अब त्यो क्षमता नभएको, के भन्नुहुन्छ तपाईँ?
जनताको पहुँच नभएको, नेताको इच्छा शक्ति नभएको, यति भने है मैले।
स्पष्ट उत्तर दिनुभयो तपाईँले। यो मानव अधिकारको लागि महिला एकल महिला समूहको पनि तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ। यो संस्था कहिले स्थापना भयो, कुन उद्देश्यले स्थापना भयो र यसले कसरी काम गरिरहेको छ, त्यसको बारेमा पनि के बताइदिनुहोस्।
यो 2052 सालमा स्थापना भएको। यसको उद्देश्य भनेको विधवा महिलाहरू विशेष गरेर घरबाट पनि अलिकति पीडितै हुन्छ र अर्को कुरा ठ्याक्कै भन्दाखेरि चाहिँ यो पितृसत्तात्मक समाजबाट चाहिँ विधवा महिलाहरूलाई गरिने व्यवहार चाहिँ अलिक फरक हुन्छ। त्यस कारणले गर्दाखेरि थुप्रै खालका लान्छनाहरू लगाइन्छन् अनि उनीहरूका अधिकारलाई चाहिँ मानव अधिकारसँग जोडेर उनीहरूले बाँच्न पाउने, उनीहरूले चाहिँ आफू खुसी आफ्नो जीवन जिउन पाउने, खान पाउने, लगाउन पाउने विभिन्न खालका मानव अधिकारसँग जोडिने विषयहरू भएको कारणले गर्दाखेरि यो चाहिँ अब यो परापूर्वकालको कुरालाई लिएर अहिले पनि अहिलेको समाजमा पनि विधवा महिलाले चाहिँ विधवाकै ठाउँमा रहेर राम्रो खान नपाउने, राम्रो लगाउन नपाउने, अनि बाहिर घुमफिर गर्न नपाउने, अनि कसैसँग कुरा गर्न नपाउने, यस्तो खालको यो एकदमै पुरानो सोच, परम्परावादी सोचबाट चाहिँ ग्रसित महिलाहरूलाई अलि अगाडि बढाउनुपर्छ। यसरी चाहिँ हुँदैन, किनभने श्रीमानको मृत्युपछि त महिलाहरू अझ थप लोड हुन्छ, बच्चाहरू हुन्छन्, अनि आफ्नो घरमा आफू एक्लैले काम गर्न सक्दैन, अनि अर्को मान्छे लगाउनु पर्ने हुन्छ, अनि उसैसँग आरोप लगाइदिने कुराहरू पनि हुन्छन् के। हामीले पनि त्यस्ता आरोपहरू झेल्यौँ, भोग्यौँ। त्यस कारणले गर्दा एकल महिलालाई चाहिँ अरू महिला सरह, अरू महिला अरू नागरिक सरह बाँच्न पाउने अधिकारका लागि वकालत र पैरवी गर्न चाहिँ यो समूह एकल महिला समूहको गठन भएको 2052 सालमा र यसले चाहिँ निरन्तर अहिलेसम्म पनि काम गर्दै आएको छ। र म चाहिँ खास गरी बाँकेमा 2057 साल 58 सालदेखि म चाहिँ निरन्तर लागेर काम गरेँ। यो केन्द्रीय कार्यालयसँग चाहिँ हामी 59 सालतिर भेटघाट भयो, चिनजान भयो र हामी चाहिँ सदस्यता हुन पुग्यौँ। त बाँकेमा चाहिँ हामी 58 सालदेखि नै म आफू एकल भइसकेपछि, विधवा भइसकेपछि म जस्तै धेरैजना दिदीबहिनीहरूलाई सङ्गठित पार्दै त्यति बेलाको सङ्कटकाल चरम एउटा मान्छे मार्ने जुन यो द्वन्द्व थियो, त्यो द्वन्द्वलाई चाहिँ कमसेकम रूपान्तरण गर्नुपर्छ। धेरै मान्छेहरू मारिन हुँदैन। अब धेरै महिलाहरू विधवा भइसके, बालबालिका टुहुरा भए, अब उनीहरूलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ, उनीहरूको मानवाधिकारको संरक्षण गर्नुपर्छ राज्यले भन्ने मुद्दाबाट चाहिँ म अगाडि आएको 58 सालदेखि। अनि
त्यो त ठिकै छ, तर बाँकेमा तपाईँको यो एकल महिलाको विषयलाई लिएर चाहिँ भूमिका कस्तो रह्यो?
हाम्रो भूमिका त अब यहाँ मैले बयानै गर्न सक्दिनँ। मेरो भूमिका भनेको सबै बाँकेभरिका एकल महिलाहरूलाई सङ्गठित पार्ने र उनीहरूका सबै खालका समस्यालाई दस्तावेजीकरण गर्ने र तत्तत् ठाउँमा चाहिँ अधिकारका लागि लड्ने, आन्दोलन गर्ने, कतिपय ठाउँमा अब थुनिने यस्तै।
त्यो मामलामा चाहिँ तपाईँ कतिको सफल हुनुभयो?
हामी सफल भयौँ।
अहिले
म मात्रै होइन, हामी सबैजना सफल भयौँ, जसका कारणले गर्दाखेरि धेरै वर्षदेखि निर्णय गरेर पनि कार्यान्वयनमा नआएको छात्रवृत्तिका कुराहरू हाम्रा छोराछोरीले पाउने कुरा राज्यले रोकिराखेको थियो, अनिर्णयको बन्दी बनाएको थियो। हाम्रो आन्दोलनले सफल भयो। एकैपटक 6-7 वर्ष पछिको एकमुष्ट रकम पाउने कुराले चाहिँ देशैभरिका त्यति बेला सशस्त्र द्वन्द्वमा परेर विधवा भएका एकल महिलाहरूको छोराछोरीहरूले राहत पाउने कुराले ठुलो एउटा चाहिँ योगदान पुर्यायो, जसले गर्दा आज हाम्रा छोराछोरीहरू त्यही पैसाले, त्यही थुप्रै थुप्रै मुद्दाहरूले भनौँ न, त्यो मात्रै एउटा नभइकन त्यो थुप्रै थुप्रै मुद्दाहरू हामीले उठान गऱ्यौँ, राज्यसँग लड्यौँ र त्यो स्थापित पनि भयो। र अहिले चाहिँ धेरै छोराछोरीहरू चाहिँ राम्रो ठाउँमा पढ्न पाएका छन्, राम्रो ठाउँमा जागिर खाएका छन्, थुप्रै अवसरहरू पाएका छन्।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि एकमाया विश्वकर्माजीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि अचानक यहाँ चाहिँ यो अन्तर्वार्ता दिएर आफूलाई चिनाउने मौका दिनुभयो, यहाँहरू सबैलाई विशेष धन्यवाद।